imagekhabar.com.
यो हो चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 1 मा रहेको एकमात्रै माध्यमिक विद्यालय राष्ट्रिय मावि। यहाँ 350 बढी विद्यार्थी छन्, जसमा 90% भन्दा बढी चेपाङ बालबालिका अध्ययन गर्दै आएका छन्। तर जाडो बढेसँगै चेपाङ बालबालिका र कमजोर आर्थिक अवस्थाका विद्यार्थी विद्यालय नै आउँदैनन्। जाडोमा न्यानो बनाउने कपडा शरीरमा नहुँदा विद्यालय छोड्ने गरेको भन्दै दुःख पोख्नुहुन्छ विद्यालयका प्रधानाध्यापक लोकबहादुर मगर।
सर, अहिले घाम लागेको छ, अहिले विद्यार्थी आएको छ होइन। जब तपाईँले तुषारो पर्ने अनि बादल लाग्ने हुन्छ, त्यस पछाडि विद्यार्थीहरू भात्तै घट्छ सर। उनीहरूसँग लगाउने एउटा सर्टभन्दा बाहेक हुँदैन सर। अनि उनीहरू घरमै बस्ने, आगो ताप्ने, विद्यालय आउँदैन त्यहाँ। शिक्षा र आर्थिक रूपमै उनीहरूको विकास गर्दै जाने हो भने अनि उनीहरू सधैँभर लान सक्छौँ।
चेपाङहरूले पछिल्लो समय बालबालिकालाई विद्यालय पढाउन भने थालेका छन्, तर जब मौसमले चिसो सिरेठो हान्न थाल्छ तब हरमा एकजोर मात्रै कपडा हुने उनीहरू घरकै अगेनो छान्न सक्दैनन्। पढ्न पाउने अधिकारबाट वञ्चित हुनु परिरहेको छ। केही हुनेहरूले पछ्यौरा ओढाएर विद्यालय पठाउने गरेको बताउनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुष्प बहादुर चेपाङ।
कतिपय अलिक हुने खानले चाहिँ त्यो पछ्यौरा ओढ्ने होइन, अब कसैले चाहिँ सहयोग संस्थाहरूले दिएको चाहिँ कसैले ज्याकेटहरू दियो भने लगाएर आउने, त्यस्तोले शिक्षाले हासिल गर्न सक्यो। नत्र भए कम चाहिँ 50% पनि शिक्षा हासिल गर्न सक्ने छ।
हुन त विभिन्न समाचार र आग्रहपछि सहयोग नै नआउने भने होइन, तर सहयोग गर्नेहरूले पनि न्यानो कपडाको पुरै सेट सहयोग नदिँदा त्यसको फाइदा कम भएको बताउनुहुन्छ विद्यार्थी किनारा पुरी। जाडो लागेसँगै चेपाङ सहकर्मीबाट छुटिनु पर्दा उहाँलाई पनि नरमाइलो लाग्ने गर्दछ।
माथितिर ज्याकेट लगाएको हुन्छ, तलतिर कपडा नै हुन्न, चप्पलमा खुट्टामा चप्पलै हुन्न, त्यो पुरै माथि पुरै के पुरै ज्यानका लागि आवश्यक पर्ने सबै कपडाहरू वितरण गर्दाखेरि उनीहरूलाई राम्रो होला।
घाम लाग्छ विद्यालय जान्छन्, जब धुमिन्छ घरै बस्छन्। हात्तीबाङमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको नियति अहिले मात्र होइन, वर्षौंदेखि यसरी नै चल्दै आएको छ। सधैँ सहयोगीहरूको भर पर्नुभन्दा आर्थिक अवस्था कमजोर हुने जनतालाई सरकारले नै विशेष कार्यक्रम ल्याएर विद्यालय छोड्नुपर्ने बाध्यताको अन्त्य गरिनुपर्दछ। इमेज न्युजका लागि डोलराज राणाबाट, चितवन।
For more news and updates, subscribe, like and follow.